हेलो, के हो फेरि कल यति ढिलो उठाएको? मैले कल गरेर त छिटो रिसिभ गर्छु भन्छु, सुन्दैनस् त? अँ भन्। के रे, कहीँ जानु पर्दैन, यति याद राख।
अर्को एलआरबाट।
मैले भने नि नाइ भनेर।
पासपोर्ट चाहिन्छ अर्को।
दाइ भाउजू या बाबामा जो होस् कोहीसँग जानु पर्दैन, मैले भने नि। तमासालाई मेरो गर्लफ्रेन्ड होस् कि त तेरो साथीहरूको साथी, दाइ भाउजू, तेरो बाउ तेरो आमा जोसँग पनि होस् जानु भएन बस। बरु भोलि राति उनीहरू उता गइसकेपछि म आउँछु अनि मसँग भेट, बुझिस् कि नै? मादरचोद एकचोटि भन्दा सुन त, बुझिस् नि? त मेरो गर्लफ्रेन्ड होस्, मैले भनेको मान, अरू केही थाहा छैन मलाई, बुझिस्? नाइ भनेर छु त, नाइ नाइ नाइ। यदि गइस् भने नि याद राख, फेरि मसँग लाइफमा नबोलिस्, बुझिस् कि नाइ?
ओहो गोविन्द सर, को बाजाहरूसँग कुरा गरेर हो? हामी नम्बर पाऊँ न हो गोविन्द सर, हामी पनि कुरा गरौँ।
के भनिस्? गर्लफ्रेन्ड हो मेरो।
के रे, गर्लफ्रेन्डसँग को यसरी कुरा गर्छ?
अनि कसरी कुरा गर्छ त अनि?
खै कस्तो गर्लफ्रेन्ड हो र, हामी पनि हेरौँ। खै हामी पनि कुरा गरौँ ले। हेलो, तिमी यसको गर्लफ्रेन्ड हो? के रे, यस्तो मान्छेको तिमी गर्लफ्रेन्ड जसले तिमीलाई रिस्पेक्ट गरेर बोल्न सक्दैन, जसले इज्जत दिन सक्दैन। सुन, तिमीलाई म चिन्दैन, तर यति कुरा बुझ, जो मान्छेले तिमीलाई अहिलेदेखि नै आफ्नो तल मुनि र दबाएर राख्न खोज्छ त्यो मान्छेसँग तिम्रो जिन्दगी भोलि कस्तो बित्ला तिमी आफै सोच्दा हुन्छ। जुन मान्छेले तिमीलाई रिस्पेक्ट गर्न सक्दैन नि, त्यो मान्छेले तिमीलाई माया पनि गर्न सक्दैन, बुझ्यौ?
सरी यार साथी यार, thank you so much यार। तैँले आज मलाई जिन्दगीको एउटा राम्रो पाठ सिकाइस् यार, तँलाई धेरै धेरै धन्यवाद यार साथी यार, thank you so much.
सुन साथी, माइन्ड नगरिस यार, होइन? किनभनेपछि जुन मान्छेलाई यसरी माया गरिन्छ नि, ऊ मान्छेलाई यस्तो अपशब्दहरू बोलिन्न, बुझिस्? आफूले माया गर्ने व्यक्तिलाई जहिले पनि रिस्पेक्ट दिन चाहिँ भुल्नु हुँदैन, बुझिस्?
नाइ यार, मैले माइन्ड लिएको छैन यार साथी यार, तैँले आज मलाई धेरै राम्रो पाठ सिकाएको छस् यार, धेरै धेरै thank you भन्न चाहन्छु। I love you यार साथी यार। डियर साथीहरू, कसैलाई माया गर, धेरै माया गर, उसको फिलिङ्सलाई बुझ, उसको हरेक कन्डिसनमा साथ देऊ, उसको एउटा राम्रो जिएफ अनि बिएफ भएर बस, तर कसैको दास भएर नबस। जुन मायामा सम्मान हुँदैन नि, त्यो के माया? मायामा त सम्मान हुन्छ, एकअर्कालाई गुमाइन्छ कि भन्ने डर हुन्छ, एकअर्काको कदर हुन्छ। अनि अर्को कुरा, यदि कसैलाई माया गर्छ भने उसको इज्जत र विश्वास गर्ने गर, नत्र कसैसँग माया नगर।